राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलिङको आज थप विद्यार्थीहरूको चाहिँ नतिजा सार्वजनिक गरेको छ। आज म तपाईहरुलाई नतिजा सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलिङको नतिजा आज पनि सार्वजनिक गरेको छ। यसअघि हिजो मैले तपाईहरुलाई 3186 जना विद्यार्थीहरूको नतिजा राखिसकेको थिएँ। राष्ट्रिय परीक्षा बोर्डले 3187 देखि आज चाहिँ हिजो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले 3186 सम्मको विद्यार्थीको मात्रै नतिजा अपडेट गरेको थियो। आज चाहिँ 3186 87देखि चाहिँ कन्टिन्यू 4200 विद्यार्थीको चाहिँ नतिजा सार्वजनिक गरेको छ। मैले चाहिँ तपाईहरुलाई यहाँ 3187देखिको नतिजा चाहिँ राख्दैछु है। तपाईहरुले 3186 सम्मको नतिजा हेर्नको लागि हामीले हिजो अपडेट गरेका थियौँ, त्यो भिडियो चाहिँ हेर्नुहोला। आज चाहिँ हामी 3187 देखिको चाहिँ नतिजा राख्नेछु। मैले चाहिँ बिस्तारै स्क्रोल गर्छु, तपाईहरुले चाहिँ आफ्नो सिम्बल नम्बर हेर्नुहोला र यहाँनिर not change भनेको चाहिँ तपाईको पुरानै ग्रेड हो भन्ने कुरा चाहिँ बुझ्नुहोला है, चेन्ज भएको छैन भन्ने बुझ्नुहोला। मैले चाहिँ बिस्तारै स्क्रोल गरेँ, भिडियोलाई पज गरेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कुनै पनि सिम्बल नम्बरलाई चाहिँ रिड आउट गर्दिनँ है, बिस्तारै स्क्रोल गर्नेछु। तपाईहरुले मजाले आफ्नो सिम्बल नम्बर हेर्नुहोला र तपाईले यो भिडियो हेरिसकेपछि चाहिँ आफ्नो साथीहरूलाई फेसबुक, मेसेन्जर, व्हाट्सएप, भाइबर जुनसुकै सोसल मिडियाको थ्रु पनि सेयर गरिदिनु होला है। धेरै विद्यार्थीहरूले यस वर्ष रिटोटलको लागि निवेदन दिनुभएको छ। 19,600 जना विद्यार्थीले चाहिँ रिटोटलको लागि राष्ट्रिय परीक्षा बोर्डमा आवेदन दिनुभएको छ। त्यसै अनुसार राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नतिजा सार्वजनिक गरिरहेको छ। हिजो चाहिँ 3186 जना विद्यार्थीको नतिजा सार्वजनिक गरेको राष्ट्रिय परीक्षा बोर्डले आज चाहिँ यहाँनिर 3187देखि कन्टिन्यू 4200 जना विद्यार्थीको चाहिँ नतिजा सार्वजनिक गरेको छ। फर्स्ट, सेकेन्ड लट र थर्ड लटको नतिजा पनि सार्वजनिक भएको छ। तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। डे बाई डे राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईहरुको नतिजा सार्वजनिक गरिरहेको छ। नतिजा सार्वजनिक हुने बित्तिकै हामी चाहिँ तपाईलाई यसै च्यानलमा नतिजाको अपडेट दिइरहेका छौँ। तपाईले नतिजा हेर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गइराख्नु चाहिँ पर्दैन। हामी चाहिँ अपडेट निरन्तर गराइरहेका छौँ। तपाईलाई नतिजा सार्वजनिक हुने बित्तिकै तपाईले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा पनि तपाईले देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ जेबीडी च्यानलमा पनि तपाईले नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ बिस्तारै स्क्रोल गरेको छु, तपाईहरुले हेर्दै जानुहोला। मैले चाहिँ बिस्तारै यहाँनिर स्क्रोल गरिरहेको छु। तपाईको चाहिँ नतिजा चेन्ज भएको छ कि छैन अथवा यो लिस्टमा छ कि छैन तपाईले चाहिँ कमेन्ट गर्नुहोला है। तपाईहरुको नतिजाहरू हामी निरन्तर राखिरहेका छौँ। तपाईको नतिजा चेन्ज not change के भएको छ, तपाईको नतिजा यस लिस्टमा छ कि छैन तपाईले चाहिँ हेर्नुहोला राम्रोसँग। भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। मैले फुल एचडीमा तपाईलाई क्लियर भिडियो चाहिँ राखेको छु। यसरी कसैले पनि तपाईहरूलाई नतिजा चाहिँ राखिरहेको हुँदैन। र तपाईले हालसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। तपाईलाई चाहिँ हामी निरन्तर एसईको नतिजा अपडेट, त्यसै गरी ग्रेड वृद्धि पूरक परीक्षाको सम्बन्धी विभिन्न सामग्रीहरू चाहिँ हामीले राखिरहेका हुन्छौँ। तपाईले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यहाँनिर रिटोटलिङ गर्ने विद्यार्थीहरूको नतिजा परिवर्तन भएको छैन र तपाईले एनजी ल्याउनु भएको छ भने तपाईले ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउनुहुन्छ है। तपाईले चाहिँ ग्रेड वृद्धि पूरक परीक्षाको फारम भर्न सक्नुहुन्छ एनजी आएका विद्यार्थीहरूले। त्यसै गरी अब डी ग्रेड ल्याउनु भएको छ भने तपाईले चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा दिन मिल्दैन है। धेरै विद्यार्थीहरूको प्रश्न हाम्रो च्यानलमा आउने गर्छ, सर मेरो चाहिँ डी ग्रेड आएको छ, मैले ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउँछु कि पाउँदिनँ भन्नुहुन्छ। डी ग्रेड भनेको चाहिँ पास हो, पास भएको विद्यार्थीले पुनः परीक्षा चाहिँ दिन मिल्दैन। यदि तपाईको चाहिँ जुनसुकै सब्जेक्टमा अथवा जतिसुकै सब्जेक्टमा एनजी आए पनि तपाईले चाहिँ यस वर्षको ग्रेड वृद्धि पूरक परीक्षा चाहिँ दिन पाउनुहुनेछ। तपाईको एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा कतिवटा लाउनु भएको छ, तपाईले एनजी ल्याएको विषयको चाहिँ परीक्षा दिन चाहिँ पाउनुहुन्छ है। यो कुरा पनि ख्याल राख्नुहोला। मैले तपाईलाई स्क्रोल गरिरहेको छु। यति बेला 3800 विद्यार्थीहरूको चाहिँ नतिजा यहाँनिर मोबाइल स्क्रिनमा तपाईले देखिरहनु भएको छ। धेरै विद्यार्थीको नतिजा चाहिँ परिवर्तन भएको छैन। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यस वर्ष 600 विद्यार्थीले चाहिँ रिटोटलको लागि आवेदन दिएको चाहिँ बताएको छ र त्यसै अनुसार चाहिँ राष्ट्रिय परिक्षा बोर्डले क्रमशः रिजल्टहरू पनि सार्वजनिक गरिरहेको छ। यति बेला राष्ट्रिय परिक्षा बोर्डमा तपाईहरुको नतिजाको रिटोटलिङको काम चलिरहेको छ र 4200 जना विद्यार्थीको नतिजा सार्वजनिक भइसक्दा चाहिँ 59 जना विद्यार्थीहरूको चाहिँ 4 जिपिए आएको छ है। 2.8 जिपिए आएका विद्यार्थी जुन रिटोटलको लागि निवेदन दिनुभएको थियो उनीहरूको चाहिँ 4 जिपिए आएको भनेर चाहिँ हामीले चाहिँ जानकारी पाएका छौँ। तपाईको नतिजा परिवर्तन भएको छ कि छैन तपाईले चाहिँ हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। फर्स्ट लट, सेकेन्ड लट र थर्ड लट गरेर चाहिँ मैले तपाईहरुलाई चाहिँ यसरी नतिजा राखिरहेको छु। तपाईले चाहिँ फर्स्ट लटको रिजल्ट हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ। त्यसै गरी सेकेन्ड लट पनि तपाईले हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ र यो चाहिँ थर्ड लटको रिजल्ट छ। मैले चाहिँ तीनवटा भिडियो बनाइसकेको छु रिटोटलको नतिजाको। तपाईले चाहिँ आफ्नो नतिजा चाहिँ हेर्नुहोला। यति बेला 4100 जना विद्यार्थीहरूको नतिजा मोबाइल स्क्रिनमा चाहिँ तपाईले देखिरहनु भएको छ। यहाँनिर मैले बिस्तारै स्क्रोल गरिरहेको छु। धेरै विद्यार्थीहरूको नतिजा परिवर्तन भएको छैन है। अलिकति दुःखका साथ भन्नुपर्छ, धेरै विद्यार्थीहरूले रिटोटलको लागि निवेदन दिनुभयो, आवेदन दिनुभयो, तर परिवर्तन चाहिँ एकदमै फ्यु भइरहेको छ। 200 जना विद्यार्थीहरूको चाहिँ नतिजा परिवर्तन भएको छ। यहाँनिर चाहिँ 4200 जना विद्यार्थीहरूको नतिजा आज राष्ट्रिय परिक्षा बोर्डले सार्वजनिक गरेको छ र 4200 जना विद्यार्थीहरूको नतिजा सार्वजनिक गरिरहँदा तपाईको नतिजा के भयो, चेन्ज अथवा not change, तपाईले चाहिँ हामीलाई कमेन्ट मार्फत चाहिँ जानकारी दिन सक्नुहुन्छ, कमेन्टमा चाहिँ राख्न सक्नुहुनेछ। राष्ट्रिय परिक्षा बोर्डले चाहिँ आज सार्वजनिक गरेको चाहिँ नतिजा हेर्ने हो भने 4297 जना विद्यार्थीहरूको चाहिँ नतिजा सार्वजनिक भएको छ। सम्पूर्ण नतिजा चाहिँ मैले राखिसकेको छु। तपाईले एसईको रिटोटलको फर्स्ट लटको रिजल्ट हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ। त्यसै गरी सेकेन्ड लट र अहिले चाहिँ हामीले थर्ड लट भनेर चाहिँ राखेका छौँ है। यो नतिजा तपाईलाई चाहिँ मैले फर्स्ट सेकेन्डको चाहिँ भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईहरु डाइरेक्ट गएर त्यहाँ मार्फत पनि भिडियो हेर्न सक्नुहुन्छ। I hope तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ रिटोटलको नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई हेल्प मिल्नेछ। त्यसै गरी भिडियोलाई चाहिँ लाइक गर्न कति पनि कन्जुसाइ नगर्नुहोला है। जति तपाईले लाइक गर्नुहुन्छ त्यति धेरै विद्यार्थी सामु चाहिँ यो भिडियो रिकमेन्ड भएर जानेछ। त्यसैले तपाईले चाहिँ भिडियोलाई लाइक गर्न कन्जुसाइ नगर्नुहोला। धन्यवाद।